बसै सार्यो रे हो, बसै सार्यो रे, बन्दीपुरे मायाले माया मार्यो रे। धन्यवाद। विशेष गरी म कौरा गीत गाउनेछु आज। कमला बहिनी जुन तपाईँहरूले टेलिभिजनमा हेरिरहनु भएको छ, मैले भन्ने गर्छु यी कोपिलाहरू कतै नफुल्दै कसैले ओइलाइदिने हुन् कि होइन, पढाइ डिस्टर्ब हुने हो कि, एकदम जिम्मेवारी पूर्ण तरिकाले गाउनु परेको छ, हिँड्नु परेको छ। यसको लागि कमलाको बुवा हुनुहुन्छ यहीँ, उहाँको हातमा छ, उहाँको अभिभावकत्व छ कमलालाई। तर मलाई कता कता डर लाग्छ, मिडियाकर्मी साथीहरूले पनि अलिकति ध्यान दिनुपर्ने हो। कता छ, कता छ, कता छ, कता छ, उडै ल्याइदेऊ कानुनी बतास, बसै सार्यो रे, बसै सार्यो रे हो, बसै सार्यो रे, बन्दीपुरे मायाले माया मार्यो रे, बसै सार्यो रे हो, बसै सार्यो रे। यस्ता कमलाहरू हाम्रो समाजमा धेरै छन्, खोज्न मात्रै बाँकी रहेको हो। सिङ्गो लोकदोहोरीलाई हाँक्न सक्ने खुबी बनाउन लायक बहिनी कमला घिमिरेलाई हामीले यहाँ तपाईँहरू सामु उपस्थित गराएका छौँ। थाहा छ आज म साँचोमा परेको मुसा जस्तै हुनेछ, किनकि जे भन्दा नमानेपछि त्यस्तै हुनेछ। मेरो बाध्यबाध्य साथीहरू, धेरै वर्षपछिको हाम्रो संयुक्त भेटघाट हुने मौका मिलेको छ। आज सम्भवतः मलाई लाग्छ 5 बजे पछाडि यहाँ धुलो उड्नेछ लाइभ म्युजिकमा। अहिले भने के भाँडाकुँडा सुन्दै हुन्छ। दसैँ सार्यो रे बन्दीपुरे मायाले माया मार्यो रे। हुन त यो चाडबाड आयो, हामीले एउटा महान चाड दसैँलाई बिदा गऱ्यौँ। अब आउँदैछ, सुरु भइसक्यो तिहार। तर यो मलाई कता कता लागेको छ यो प्रत्येक चाडबाडको आफ्नै महत्त्व होला, तर मेरो विषयमा चाहिँ कतिपय चाडपर्व यस्ता पनि छन् धनी र गरिब बिचको जुन खाडल छ त्यो खाडललाई पुर्ने कामभन्दा खन्ने काम बढी गरेको पनि पाइन्छ। त्यस कारणले यसलाई आफ्नो गक्षी अनुसार मनाइदिनु हुन म आग्रह गर्छु। र विशेष गरी तमुहरूको महान चाड लोसार पनि आउँदैछ, त्यसको पनि एकमुष्ट शुभकामना तपाईँहरूको जिन्दगी। घिमिरे छोरीलाई स्टेजमा निम्त्याउँछु म। अब छोरीलाई उताको आयोजकबाट बल्ल बल्ल हाम्रो माननीयज्यू कृष्ण दाइले धेरै छिटो ल्याउनु भएको छ। आज म भाग्यमानी पनि छु यस अर्थमा कि आज माननीयज्यूसँगै पनि आज म कुलुङको होमस्टेमा जाँदैछु। त्यहाँ आज माननीयज्यूहरूको पसिना त्यहाँबाट जानेछु मैले दोहोरीमा। र विशेष गरी म कौरा गीत गाउनेछु आज। कमला बहिनी जुन तपाईँहरूले टेलिभिजनमा हेरिरहनु भएको छ, मैले भन्ने गर्छु यी कोपिलाहरू कतै नफुल्दै कसैले ओइलाइदिने हुन् कि होइन, पढाइ डिस्टर्ब हुने हो कि, एकदम जिम्मेवारी पूर्ण तरिकाले गाउनु परेको छ, हिँड्नु परेको छ। यसको लागि कमलाको बुवा हुनुहुन्छ यहीँ, उहाँको हातमा छ, उहाँको अभिभावकत्व छ कमलालाई। तर मलाई कता कता डर लाग्छ मिडियाकर्मी साथीहरूले पनि अलिकति ध्यान दिनुपर्ने हो होइन। कमलाको बारेमा कान्तिपुरमा पनि आएको छ, जहाँ पनि आइरहेको छ सञ्जालमा। अब कमलालाई जसरी मिडियाले त्यसरी नै माथि पुर्याइदियोस् मेरो मिडियाकर्मी साथीहरूले मेरो शुभकामना। यस्ता कमलाहरू हाम्रो समाजमा धेरै छन्, खोज्न मात्रै बाँकी रहेको हो होइन। कमलाहरू धेरै, यो हराएका हिराहरू, लुकेका हिराहरू हुन्। यो हिराहरूलाई खोज्ने काम सायद राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान तनहुँले पनि गर्नेछ होला, पत्रकार साथीहरूले पनि गर्नुहुन्छ होला। यो म आशा राख्छु छोरी कमलासँग आज कमलाले मलाई हमला गर्छ, मलाई थाहा छ। छोरी के भन्नु छ, के भन्नु छ?
सार्यो रे हो बसै सार्यो रे बन्दीपुरे मायाले माया मार्यो रे बसै सार्यो रे हो बसै सार्यो रे बन्दीपुरे मायाले माया मार्यो रे। धन्यवाद। यो मेरो घर पनि यहीँ लमजुङ, जुन चिसापानी डाँडा, त्यो डाँडा पारिपट्टि, त्यहाँबाट हेर्दाखेरि बन्दीपुरमा ठ्याक्कै बिजुली बलेको देखिन्थ्यो। म सानो हुँदा मैले कल्पना गर्थेँ त्यो बिजुलीले कहिले कतिखेर गएर हेर्ने होला, तर आज त्यसै काखमा बसेर गाउँदा म धेरै खुसी छु। र।